लोकतन्त्र त नेपालको जहिले पनि फ्रेजाइल छ, खतरामा छ। तर पहिला चाहिँ त्यो खतरा राजाले लिन्थ्यो र विकल्प बन्थ्यो। अहिले त्यो राजा भन्ने त्यहाँ वस्तु नभएको हुनाले अन्यलता छाएको। यसको दुष्परिणाम चाहिँ लोकतन्त्रको कथा जे त होला, तर जनजीवनमा पर्छ। मान्छेले दुःख पाउँछन्, रोजगारी कम हुन्छ, कल कारखाना बन्द हुन्छन्, भाइ छोराले विदेशमा भौतारिनुपर्छ, विदेशमा उनीहरूले दुःख पाउँछन्, दिदीबहिनीहरूले नारकीय जीवन बिताउनुपर्छ। मैले देख्दाखेरि लोकतन्त्रभन्दा पनि महत्त्वपूर्ण चिज यो हो र लोकतन्त्रको भन्दा पनि बढी महत्त्व जीवनको हुन्छ। तर आज हाम्रो जीवन सङ्कटापन्न छ। हामीले चाहिँ बच्चाले ल्याक्टोजिन खान पाउँदैनन्, औषध उपचारको व्यवस्था समयमा हुन सक्दैन, अस्पतालहरू अस्तव्यस्त हुन्छन्, सबै निजी क्षेत्रमा चाहिँ लगानी केन्द्रित हुन्छ र साहुकारहरूले चाहिँ त्यसलाई दोहन गरेका हुन्छन्। अब लोकतन्त्र भन्ने कुरा एउटा हो। मैले देख्दाखेरि अझ महत्त्वपूर्ण पक्ष चाहिँ यो मान्छेको जीवनको लोकतन्त्र, मान्छेको बाँच्न पाउने लोकतन्त्र, मान्छेको उपचार गर्न पाउने लोकतन्त्र, मान्छेको स्वस्थ र सुखद एउटा जीवनयापन गर्न पाउने लोकतन्त्र। मैले बुझेको चाहिँ लोकतन्त्र हो। यी यहाँ जे लोकतन्त्र भन्छन्, मन्त्री प्रधानमन्त्री हुनेहरूको लोकतन्त्र भनेको चाहिँ कसरी आफू निर्वाचित हुने, जित्ने, मन्त्री हुने, फेरि मन्त्री हुने, फेरि हुने, आफू नभए स्वास्नीलाई बनाउने, स्वास्नी नभए सालालाई बनाउने। अब त्यो लोकतन्त्र म लोकतन्त्रै मान्दिनँ। लोकतन्त्र बुझ्ने आफ्ना तरिका छन्। नेपालीहरूले जसरी लोकतन्त्रलाई बुझेका छन्, मेरो चाहिँ छुट्टै लोकतन्त्र छ र मेरो चाहिँ त्यो लोकतन्त्रको आयाम चाहिँ मेरो आफ्नै छ। तर उहाँले भन्नुभएको चाहिँ चुनिन पाउने, चुन्न पाउने न्यायिक प्रणाली तपाईँ देखिरहनु भएको छ अदालतमा कसरी न्यायाधीश हुन्छ, तपाईँ देखिरहनु भएको छ कसरी सिडिओ हुन्छ, तपाईँले कसरी देखिरहनु भएको छ कसरी प्रहरीको चाहिँ सरुवा हुन्छ, कसरी तपाईँ देखिरहनु भएको छ नि त। लोकतन्त्र भनेको त यो चुन्ने, चुनिने, बोल्ने इत्यादि मात्रै होइन नि त। तर यहाँ चाहिँ त्यसलाई लोकतन्त्र बुझे। त्यति गहिरोसँग चाहिँ नेपालका राजनीतिकहरूसँग म बहस विचार गर्दिनँ, किनभने उहाँले लोकतन्त्रलाई आफ्नै प्रकारले बुझ्नु भएको छ क्या।